नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज पनि आदरणीय गुरुदेव गोविन्दराज विनोदीज्यूद्वारा रचना गरिएको अविश्रान्त अक्षरयात्री केदारनाथ खनाल खण्डकाव्यबाट केही श्लोकहरू वाचन गर्न लागेकी छु। यो चाहिँ शार्दूल विक्रीडित छन्दमा छन् यिनी श्लोकहरू। यसरी सुरुवात गर्छु। स्रष्टा हुन् जहिल्यै रमी सृजनामा सद्भाव बर्साउने, स्रष्टा हुन् युगरत्नका निधिहरू खोजेर पहिल्याउने, स्रष्टा हुन् नवता लता हृदयका आनन्दका कुडुमल, स्रष्टा नै कविता निबन्ध र नयाँ आख्यान हुन् प्राञ्जल। स्रष्टाका सँग राख्नुपर्छ सबले सद्भावना कोमल, स्रष्टाबाट निकाल्नु पर्दछ नयाँ सतसिर्जना निर्मल। स्रष्टाका कविता निबन्ध रसिला आख्यान वा नाटक पढ्दै जीवन बुझ्नु पर्दछ उनी हुन् ज्ञानका पुस्तक। यस्तै भावहरू उठेर मनमा यो पुस्तिका लेखियो, मानव सिर्जना दीपिका हृदयको एउटा कुनामा थियो। आयो सुन्दर याम दीपित भयो, प्रज्ञा प्रभा फैलियो, श्रद्धाको अनि शान्त रम्य स्वरमा सञ्चेतना पौडियो। गर्दा सिर्जनाको प्रकाशन स्वयं स्रष्टा हुने दीपित, स्रष्टाको गुणयुक्त गौरव हुने उद्दीप्त उद्बोधित। सोचियो दिलभित्र सादर उनै केदारजीका प्रति, यो सद्भाव गरे समर्पण पढी जानी बुझी सत्कृति। हुन् केदार कला र वाङ्मय नदी, हुन् शब्द वा अक्षर, हुन् स्रष्टा सृजना लिएर बहने, हुन् कर्मका सागर। सेवा गर्न समाज राष्ट्रजनको जो छन् सदा तत्पर, छन् केदार सदैव कर्म पथमा दुर्भाव भन्दा पर। छन् केदार सदैव कर्म पथमा दुर्भाव भन्दा पर। धन्यवाद।